के गर्नु पर्यो त तपाईँलाई? अब घरमा ल्याएर भात खुवाउनु पर्यो?
तपाईँले पत्रकारजी तपाईँले सुन्नुभएको छैन, यत्रो चाहिँ भ्रष्टाचार भयो भने देश हल्लिरहेको छ, तपाईँलाई थाहा छैन? दिनका दिन त्यो होइन। राजा चाहिँ हामीलाई चाहियो राख्नै पर्छ, किनभने यो धेरै गर्दाखेरि देशै बिग्रियो, पार्टी पार्टीले गर्दाखेरि धेरै बिग्रियो। म सारा नेपालीलाई के भन्न चाहन्छु भन्दा हामी जाउँ, एउटा खोपामा राखिदिउँ, त्यसो चाहिँ भव्य रूपमै हुन्छ। हेर्नुहोस्, भव्य मान्छे विशाल चारौँ तर्फबाट आउँछ नि।
कति मान्छे आउलान्? अब अहिले त 23 गते राजाको जन्मोत्सवमा पुरै आह्वानै भएको छ।
राजा राख्नै पर्छ भन्ने भावनामा देशै लागिसक्यो।
को कोले गरे भ्रष्टाचार? ठ्याक ठ्याक भनिदिनु, नाम भनिदिनुहोस्, एकाएक नाम भनिदिनुहोस् आज।
होइन, अहिले जति पार्टीका दल छन् नि, जति माथिका छन् सबैको भ्रष्टाचार छ, एउटाले मात्रै म भन्न चाहन्न। सब भाँड भैलो भएको समयमा राजा आउने हो त भने राजा बनाउन राख्ने हामीले हो।
के अरे बनाउनु त, त्यसो भए बालेन शाहलाई राजा बनाइदिउँ नि त। अब
बालेन शाहलाई बनाउने चुनेर हामी सबै जनताले चुनेर बनाउन, कहिले मुखिया बनाइदिएछन्, कहीँ बोको बनाइदिएछन्। हामी भेडा भएर यहाँसम्म भयो, अब तिमीहरू यही भेडा हुने कि अब चाहिँ सुध्रिने भएर।
लाखौँ नेपाली उत्रिने सम्भावना देखिएको छ अहिलेसम्म। नमस्कार दर्शकवृन्द, हामीसँग चर्चित अनुहार अथवा फेमस व्यक्तित्व, इन्द्रेणीदेखि सडकसम्म आफ्नो नाच देखाएर सबैलाई मोहमोहित बनाउने व्यक्तित्व हुनुहुन्छ देवी प्रसादजी। स्वागत छ तपाईँलाई। अब राजाको जन्मदिन आएको छ।
स्वागत छ,
अब तपाईँ त राजाको जन्मदिनमा बाजा साजा बजाएर नाच्दै तपाईँ निर्मल निवास पुग्ने तयारीमा हुनुहुन्छ। अघिल्लो समय पनि नारायणहिटीदेखि निर्मल निवाससम्म निकैचोटि पुगिसक्नुभयो। अब अहिले त 23 गते राजाको जन्मोत्सवमा पुरै आह्वानै भएको छ। दिनभरि नै भनौँ 11 बजेदेखि 2 बजेसम्म भनेपछि भक्तजनहरूको लाइन लाग्ने अवस्था छ स्वागतकै लागि अथवा खुट्टै ढोग्नका लागि, दर्शनकै लागि भनेर। अब तपाईँ यत्रो वृद्ध हुनुहुन्छ तर पनि यत्रो जोस जाँगर छ तपाईँको। अब 23 गते कुन हिसाबले जानुहुन्छ राजाको शरणमा? यहाँबाट सुरु गरौँ।
धन्यवाद तपाईँहरू मिडिया भाइहरूलाई, जुन तपाईँहरू मिडिया भाइहरूले लगायत यी सबै तपाईँहरू भेला हुनु सबै मिडिया भाइहरूलाई मेरो तपाईँहरूलाई नमस्कार। यो मेरो अनुहार सबै 3 करोड नेपाली पठाइदिनु भयो होइन, त्यो तपाईँहरूलाई धन्यवाद। अब म के भन्न चाहन्छु भने जुन 23 गतेको कुरा राजाको जन्मोत्सवको लागि कुरा गर्नुभयो, त्यस विषयलाई म जान्छु। मैले चाहिँ वीरेन्द्रको पालादेखि नै त्यहाँ गएर नारायणीभित्र गएर बाजा पछि बाजा अघि अघि बाजा पछि पछि गरेर म त्यहाँ नाचगान मैले गर्दै आएको व्यक्ति हुँ। म केही समय मात्रै यसो त अलिक कम भएर थियो र मात्रै चलिराखेको मानिराखेको थियो। र अहिले म किन धेरै खुसी नै छु भने अहिले सबै नेपाली राजाको जन्मोत्सव मनाउनु भनेर तमाम नेपाली एकदम उत्साहजनक छ
उत्साहित हुनुभन्दा पनि कोटपाइट सिलाएर खुट्टै ढोग्न पुग्ने नि अब त।
होइन। त्यो उनीहरू जस राजा राख्नै पर्छ भन्ने भावनामा देशै लागिसक्यो। अब कोही कोही चाहिँ चित्त नबुझेहरूले अब चाहिँ यस्तो भन्छन्, उस्तो बोको काटिया भन्छन्, क्या भन्छन्, त्यो क्षुद्र वचन बोल्छन्। त्यो क्षुद्र वचन बोल्नु चाहिँ अलिकता उहाँहरूलाई चाहिँ मेरो नमस्कार छ। क्षुद्र वचन बोल्ने चाहिँ प्रक्रिया नगर्दैमा धेरै म मान्दछु। किन भन्दा हामीले एउटा राज संस्था हामीलाई चाहिन्छ होइन, जसले जतिसुकै कुरा नि अहिले जतिसुकै गरे नि म पनि एउटा पार्टीको मान्छे हो, म पनि पार्टीको हो, सबै पार्टी पार्टीमा छौँ।
कुन पार्टीको हो तपाईँ ठ्याक्क भनिदिनुहोस् आज।
म पार्टीको कुरा त म राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो, म त्यता कुरा
ए प्रजातन्त्र पार्टीको हो तपाईँ?
म राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भए तापनि तर के अरे राष्ट्र संस्था चाहिने, तर किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भए नि म एकदम सबैसँग मिल्ने मेरो व्यक्तिगत यो छ कि आज म राष्ट्रिय प्रजातन्त्र पार्टी भए पनि मलाई अहिलेसम्म मेरो मोहरलाई माओवादीले पनि मलाई राम्रै मानेका छन्, काङ्ग्रेसले पनि मानेको छ, एमाले पनि मानेको छ, जनमोर्चा जुनसुकै दलले मलाई मानेको छ।
राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँड्ने पार्टी होइन त?
किन म कुनै दललाई म नराम्रो गर्दिनँ, जुनसुकै दलमा गएर पनि कार्यक्रममा गएर म समावेश भएको छु
होइन, तपाईँलाई कुन हिसाबले मान्छन् मान्दैनन्को विषय भन्दा पनि 23 गते के हुन्छ, तपाईँ कसरी जानुहुन्छ, बाजागाजा कस्तो हुन्छ, त्यहाँको रमणीय स्थल कस्तो हुन्छ, त्यो भनिदिनुहोस् क्या ठ्याक्कै।
होइन। त्यसो चाहिँ भव्य रूपमै हुन्छ। हेर्नुहोस्, भव्य मान्छे विशाल चारौँ तर्फबाट आउँछ नि, चारौँ तर्फबाट आउँछन्।
कति मान्छे आउलान्?
यो तपाईँले हेर्नु होला पछि चारौँ तर्फबाटको राजाको चाहिँ जन्मोत्सव मनाउनु भनेर चारौँ तर्फबाट आउँछन्। अब त्यस विषयमा हामीले सबैजना यो पार्टी ऊ पार्टी नभइकन होइन, कसैले नि क्षुद्र कार्यक्रम नगरिकन त्यो जन्मोत्सव आह्वान गरेका कारणमा हामी मनाउनै जानुपर्छ र मनाउनै पर्छ। मेरो धारणाले म सारा नेपालीलाई के भन्न चाहन्छु भन्दा हामी जाउँ, एउटा खोपामा राखिदिउँ र यी व्यवस्था सबै मिलाएर के गरौँ त भन्दा अनि अब चुनाव सिद्धि, अब कार्यक्रम सिद्धिन लाग्यो, 84 आउनु लागिहाल्यो। त्यो 84 आउनुभित्रमा हामी के गरौँ त भन्दा कार्य त्यो चुनाव गरौँ के, देशमा प्रधानमन्त्री देश सारा जनताले चुन्न पाओस्, कार्यकारी प्रधानमन्त्री उसले 5 वर्ष राज्य चलाउन पाओस्, राजा माथि नै बस्छन्, ऊ 5 वर्षपछि अरूले फाल्न पनि पाउँदैन है।
कार्यकारी प्रधानमन्त्री।
त्यसपछि अनि हामी पार्टी पार्टीबाट उफ्रिएका छौँ नि, म उफ्रिएको छु, काङ्ग्रेस उफ्रिएको छ, अर्को हामी जम्मै उफ्राइमा छौँ नि, जस्तो खोलाका माछा उफ्रिन्छ नि भर्लक भुर्लुक भर्लक भुर्लुक गर्छन् नि, त्यस्तै हामी उफ्रिया त हो नि।
तर तपाईँकै विषयमा जाउँ, यो अब पार्टीगत कुराहरूभन्दा पनि तपाईँ यत्रो अब 67 68 वर्ष भइसक्नु लाउनुभयो, 76 77 हुन लागिसक्नुभयो, अझै पनि के कहाँबाट आउँछ हो यस्तो जोस?
68 होइन, 76 77। हजुर
कपाल फुलिसक्यो, चाउरी परिसके गाला, अझै पनि जोसमा ब्रुक ब्रुक उफ्रिनुहुन्छ तपाईँ, कसरी आउँछ यो जोस?
हजुर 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 हजुर। होइन, त्यो त यो भगवान् ईश्वरले दिएको जोस होला है, त्यो जोस आउनुपर्छ। किनभने कुनै कुरा दुःख छैन, मन सुख छ, दुःख यो जुन मनलाई सुख लियो नि यो सुख हुन्छ।
तर एकतर्फीको भनाइ छ क्या, राजाको शरणमा हुने मान्छे चाहिँ जुझारू हुन्छन्, राजाको नजिक गएका मान्छेलाई चाहिँ छुट्टै इनर्जी हुन्छ भन्छन्। के तपाईँ राजा निकट भएर त होइन?
होइन होइन, त्यो राजा भएर त्यो होइन, राजा चाहिँ हामीलाई चाहियो चाहियो राख्नै पर्छ। किनभने यो धेरै गर्दाखेरि देशै बिग्रियो, पार्टी पार्टीले गर्दाखेरि धेरै बिग्रियो के।
देश बिग्रिया छ अहिले?
ल पार्टीले बिग्रियो नि त बाबु, तपाईँ एउटा पार्टी, म एउटा पार्टी, मेरो पार्टीको मान्छेलाई म छोप्छु, अर्को पार्टी होइन, भाँडभैली भयो नि त।
अहिले देश बिग्रेको देख्नुहुन्छ तपाईँ? कसरी भाँडभेल देख्नुहुन्छ तपाईँ?
ल हेर्नुहोस् त, अब
यत्रो विकास वाहन देख्नु भएको छैन, कोट प्यान्ट लाएर चट्टै हिँड्न पाउनु भएको छ, गाडी चढ्नु भएको छ, यस्तो रमाइलो छ।
त्यो कोटबाट लाएर हुन्छ।
के गर्नु पर्यो त तपाईँलाई? अब घरमा ल्याएर भात खुवाउनु पर्यो?
तपाईँले पत्रकारजी, तपाईँले सुन्नुभएको छ नि, यत्रो चाहिँ भ्रष्टाचार भयो भने देश हल्लिरहेको छ, तपाईँलाई थाहा छैन दिनका दिन। त यिनको यस्तो नभए यो भ्रष्टाचार हुन्छ? यो भ्रष्टाचार भएर तपाईँ भएको छैन, तपाईँ भन्नुहोस् न, के मलाई प्रश्न सोध्नुहुन्छ? तपाईँ भन्नुहोस्, भ्रष्टाचार छ छैन? यदि भ्रष्टाचार नभएदेखि यो अहिले सुन्नु यति गएर यति खायो भन्दा कारवाही किन होइन, कारवाही किन हुन सकेन?
ल भनिदिनुहोस् न, तपाईँलाई थाहा रहेछ भ्रष्टाचार भएको छ भन्ने थाहा रहेछ, को कोले गरे भ्रष्टाचार? ठ्याक ठ्याक भनिदिनु, नाम भनिदिनुहोस्, एकाएक नाम भनिदिनुहोस् आज।
होइन, अहिले जति पार्टीका दल छन् नि, जति माथिका छन्, सबैको भ्रष्टाचार छ। एउटाले मात्रै म भन्न चाहन्न, सबैले भ्रष्टाचार छ यहाँ, एउटालाई मात्रै किन दोष दिउँ? अब
भन्नुहोस् न त, ठुला ठुला पार्टीका भनेपछि त को को होलान् मुख्य नाइके भन्नु न त एक एक।
ठुला ठुला भन होइन नभनौँ, ठुला पार्टीदेखि लिएर सबै भनेपछि त्योभित्र परे, त्यो माछा जालभित्र परे यिनीहरू। कुरो सुन्नु न, जसरी चाहिँ गङ्गामा चाहिँ माछा मारेर गयो नि, छेमा हानेपछि यसरी तानेपछि हुर्र आउँछ नि, हो यी जम्मै भ्रष्टाचारका जालभित्रका हुन् कि। त यो भ्रष्टाचारका जालभित्रका यिनीहरूलाई नफालिकन देश सुध्रिनेवाला छैन। अब के गरौँ, पहिला सुरुमा राजालाई एउटा उसमा खोपा राखिदिउँ, अनि हामी के गरौँ भन्दा चुनावबाट कार्यकारी प्रधानमन्त्री चुनाव, बहुमत ल्याउन खुबडी कुनै पार्टीको छैन।
होइन, कार्यकारी प्रधानमन्त्री बनाउनलाई राजै चाहिँ किन ल्याउनु पर्यो फेरि?
होइन होइन, राजा होइन, राजा चाहेपछि त्यो यस्ता राष्ट्रपति साष्ट्रपति के भएन अरे, के हो राजा भएपछि साझा भयो र प्रधानमन्त्री चुनेपछि के भने साझा भयो नि। प्रधानमन्त्री भने उसले पार्टीको हुँदैन नि त बाबु, सबैले चुनेर राखे पार्टीको होइन नि। अनि त्यहाँ देश बन्यो भने तपाईँ भन्नुहोस् न, सबैले चुनेर
ए कार्यकारी भयो भने देश बन्छ?
ल अनि नत्र पार्टीमा जाने भयो नि त। प्रधानमन्त्री ओलीलाई चाहिँ अन्य पार्टीले ए यो प्रधानमन्त्री फलानु पार्टी,
तपाईँले भ्रष्टाचार भएको छ भन्नुहुन्छ तर नाम खुलाउनुहुन्न, फेरि देशमा विकास पनि भएको देख्नु भएको छैन र अहिले?
अब देशमा विकास भएको छैन भन्दिनँ, भए पनि ठाउँ ठाउँमा विभिन्न चाहिँ आफ्नो आफ्नो दलबाट चाहिँ भइरहेको छ कि। अब म
घिउ पार्नेले हात चाट्छ है, त्यस्तै मह काट्नेले हात चाट्छ भने जस्तो हो, अलिअलि त भइहाल्छ नि भने होइन र?
होइन, अलिअलि भए खाना त जसले नै खाला, के अरे काम गरेपछि खान्छ, त्यसलाई नखाने भनेन। अब धेरै नै भाँड पहिले भइरहेको छ कि यहाँ। अब आज पनि कान यसो यसो गरेर मैले त कहिले काहीँ त क्या यसो सुन्छु के, हेर यसो गर्छु, सुन्दै नहुने भइसक्यो, टेलिभिजन हेर्नु नसक्ने भइसक्यो, मोबाइल हेर्नु भएको छ भइसक्यो। यो हो नै होइन नि त, एउटा राम राज्य ल्याउनु पर्छ नि त, राम राज्य हुन्छ नि
ए अहिले देशमा समाचारहरू सुन्नै नसक्ने, हेर्नै नसक्ने नेता यति साह्रै बिग्रिसक्यो त त्यसो भए?
बाबु। अब यो पार्टीले त खतमै गराउँछ भने पार्टीको चाहिँ कुरा गर्दाखेरि खतम हो, पार्टी गर्ने हो, प्रधानमन्त्री चुन्ने हो चाहिँ पार्टी भए पनि सबैले गरेर प्रधानमन्त्री चाहिँ जनताबाट चुन्ने हो, अरू पार्टीमा चाहिँ
भनिदिनुहोस् न त, अब यो भ्रष्टाचारीलाई जेल कसले खोज्ला त त्यसो भए? रवि लामिछाने आउनु पर्यो कि बालेन शाह आउनु पर्यो?
होइन। अब अहिलेसम्म हेरी रविलाई नि भन्दिनँ, कसैले कसैले भन्दिनँ, कसैले कसैले गर्नु खोजेको।
ए भनेपछि राजै आउनु पर्यो त्यसो भए, कसैलाई नभन्ने भएपछि।
अनि अहिलेसम्म अब रविले होइन, रविले गरे म रविले गरेछ भनेर भनौँ, अर्काले गरेछ भनेर म भनौँ भने अब रविले पनि अब रविलाई नै भ्रष्टाचार गरेछ भनेर थुनिरहेका छन्, तपाईँले देख्नु भएको छ नि।
राजा आयो भने चाहिँ सब कारवाहीको दायरा आउँछन् होइन त, जेल पर्छन् सबै।
अब उनको के छ त्यो कानुनले उसले निकाल्छ होइन र। अब अरू अरू के छन् त्यो नियममा जान्छ। अब अहिले यो समयमा चाहिँ के भने भाँड भैलो भएको समयमा अब राज संस्था चाहियो भनेर जहाँ तहीँ जगजग उठेको कारणले गर्दा राज संस्थालाई ल राखिदिउँ, हामी सबैको साझा है।
राजा त नआउने रे, अब राजा निर्मल निवासै बस्ने रे,
होइन, उसले राजा आउने हो त भने राजा बनाउन राखिदियो हामीले हो, राजा आउने होइन कहाँ बनाउने, जसलाई पनि बनाउने, नेपाली साझा हो नि।
कहाँ ल्याएर राख्नुहुन्छ त तपाईँ आउँदै नआएपछि मान्छे
कसो सबैले गएर एउटा चाहिँ नियम
बनाउनु त। त्यसो भए बालेन शाहलाई राजा बनाइदिउँ नि त, अब ऊ पनि शाह नै हुन्, बालेन शाहलाई राजा बनाइदिउँ।
कसलाई हुन्छ होइन, बालन शाहलाई बनाउने चुनेर हामी सबै जनताले चुनेर बनाउन, अनि त्यसरी भने त्यसरी त भएन नि त भयो
बालेन शाह राजा बन्यो भने देश विकास हुन्छ कि हुँदैन ल भन्नुहोस् ठ्याक्क।
होइन। बालन शाहले पनि विकास हुन्छ, विकास गरिरहेका छन्, बालन शाहलाई नभनौँ भनेको छैन मैले, उहाँ पनि हुन्छ है।
बालेन शाह राजा हुन लायक छन् त्यसो भए।
प्रधानमन्त्री हुने यस्तो हुने अहिलेसम्म उनको चाहिँ काहीँ चेडामा बिग्रिया छैन। हामीले सुन्नु पर्यो जनताले, यो जनताले के सुन्नु भने
ल मलाई ठ्याक्क भनिदिनुहोस्, अब राष्ट्रपतिको ठाउँमा को भयो भने देश बन्छ, प्रधानमन्त्रीको ठाउँमा को भयो भने देश बन्छ, ठ्याक ठ्याक नाम भनिदिनुहोस् ल।
अब देश बन्न चाहिँ राजा राष्ट्रपतिमा प्रधानमन्त्री कार्यकारी हुनुपर्छ, यी दुईवटा भएपछि अनि
राष्ट्रपतिको ठाउँमा कार्यकारी प्रधानमन्त्रीमा अहिले चिनेको अनुहार को आयो भने हुन्छ जस्तो लाग्छ ल भन्नुहोस्।
होइन। अहिले म त्यो
दुर्गा प्रसाई हुनसक्छ? दुर्गा प्रसाई हुनसक्छ? बालेन शाह हुनसक्छ?
होइन, अहिले त म अहिले त कसैले पनि भन्दिनँ म होइन, हुनसक्छ तर जनताले चुनेर आउनु पर्यो, मेरो पनि जानु पर्यो मत, उसको पनि जानु पर्यो मत, सबैको जनताको मत
ए यिनी कोही पनि हुँदैनन् होइन, जनताले मानेका छैनन् त, बालेन शाहलाई मानेका छन्, दुर्गा प्रसाईलाई मानेका छन्, रवि लामिछानेलाई मानेका छन्।
होइन। जसुकैले माने पनि हामी चाहिँ भोटबाट चाहिँ चुनेर आएकालाई मात्रै मान्छौँ। अहिले हामीले यो मुखले नभनौँ के, त्यो भन्नु मिल्दैन। यो मुखले चाहिँ फलानु फलानु भनेर किन भन्ने, भोलि सारा जनताले चुन्ने, जनताले भोट हाल्ने
अनि नेपाली जनता त मासु भातमा बिक्छन् नि त, फेरि थाहा छैन त।
होइन। त्यतिखेर कति खाएको छन्, कति खाएर बिकेछन्, जनताले चुन्दाखेरि बिकेछन् भने अब के गर्ने होइन, भोट हाल्दै जाने
अब भोलिका दिनमा फेरि कार्यकारी प्रधानमन्त्रीमै सम्माननीय केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनी आयो भने के गर्ने ल भन्नुहोस् त?
हो नि, मान्ने।
मान्ने?
ल उनी आयो भने चुनेर आयो भने नमान्ने भन्ने छैन नि त। जनताले चुनेर बहुमतले चुनेर उनीहरू आउँछ भने किन नमान्ने? मैले मान्दिनँ भनेर पाइन्छ र? पाइँदैन। आहा,
अनि लास्ट जहरी त भड्कारै जाने भयो नि त देश त, होइन र?
होइन, भर्खरै भए नि होस्, हुँदैन। जब जनताले चुनेर
ए देशै बेचियोस् तर कार्यकारी मात्रै चाहियो, कार्यकारीमा जोसुकै आओस् देशै बेचियोस् मतलब भएन।
होइन, सबैले बहुमतले चुनेर आइसकेका मान्छेले त भयो त उसको भाग्यले भयो, उसको कर्मले भयो, अर्काले रिसाएर पाइन्छ र? 5 वर्ष त उसको कुर्सीबाट चल्न पाउँदैन नि त। अहिले त ए प्रधानमन्त्री यस्तो भनेका छन्, बाई भनेका छन्, कहिले मुखिया बनाइदिएका छन्, कहीँ बोको बनाइदिएका छन्, कहीँ खसी बनाएका छन्, कहिले कुकुर बनाएका छन्, कहिले गगन थापालाई बाख्री चोर बनाएका छन्, हो कि त्यो
गगन थापा बाख्रा चोर हुन् कि होइन ल ठ्याक्क भनिदिनुहोस् त आज, तपाईँलाई कतिको थाहा छ यो विषयमा?
अब ए बाबु, अब बाख्रा चोरेकै आफ्नो थाहा छैन, त्यो नचाहिने कुरा त गर्न नगर्नु बा।
ए चोरेका होइनन्?
अब नदेखेको कुराहरूको चोर भन्नुहुन्छ त्यो अर्का।
अहिले राम्ररी खतिवडालाई घडी चोरको निकै ठुलो आरोप लागेको छ, तपाईँलाई के लाग्छ भनिदिनुहोस् त आज।
हजुर, म चाहिँ त्यस्तो वैध कुरा बोल्दिनँ हावा तालमा, मेरो आँखाले देख्नुपर्छ, सही सत्य हुनुपर्छ हो। अर्काले त्यो यसो त्यसो भने भएर चाहिँ म कोही रिसाउन् खुसाउन् म त्यो भन्नै चाहन्न। म सही बोल्छु, म जुन कुरा बोल्छु सही बोल्छु है
त्यसो भए भनिदिनुहोस् न त, अहिलेको देशको विकराल अवस्था चाहिँ कसले गर्दा यहाँसम्म आयो ल भनिदिनुहोस्, ठ्याक्क भनिदिनुहोस् यो मान्छे भनेर।
होइन।
झुट नबोल्ने मान्छे त पक्कै भन्नु पऱ्यो नि त, नाम भन्नु नि त, भन्नुहोस्।
अहिलेसम्म यो म भनौँ यहाँसम्म आयो, यो हामी जनतैबाट आयो, अरूबाट भएको होइन, हामी जनतै भेडा। अहिले अर्काले दोष नदिउँ न।
तपाईँले जनता भेडा भन्ने, अनि चौरासीमा कार्यकारी प्रधानमन्त्री चाहियो भने फेरि यिनै भेडाले हालेर यिनै भेडा पठायो भने के गर्ने?
अब होइन हामीले अहिले मैले भनेपछि हामी भेडा भएर यहाँसम्म भयो, अब तिमीहरू यही भेडा हुने कि अब चाहिँ सुध्रिने भएर त कुरा राखिरहेको छ नि। अब सुध्रिन्छ भने भन्दा अब यी सुध्रिने हिसाबमा आइरहेका हुन्छन्। अब चट्ट पारेर चाहिँ हामी सबै मिलेर कार्यकालीन प्रधानमन्त्री बनाऊँ, एकदम स्वागत। त्यसपछि खोपा राजा राखिदिउँ, अनि अरू चाहिँ पार्टी नि बसौँ, नपार्टी नबसौँ, पार्टीबाट आउँछन् होइन, जुन जुन आउँछन् हुन्छन्, अनि अरू चाहिँ मन्त्री हुन्छन्, संसद हुन्छन्। त्यो मुख्य चाहिँ प्रधानमन्त्री राखेपछि के त भने हामी सबैले उसलाई मान्छौँ कि।
बुवा अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब 23 गते एक किसिमको माहौल बन्दैछ, लाखौँ नेपाली उत्रिने सम्भावना देखिएको छ अहिलेसम्म।
हजुर,
भोलिका दिनमा के हुन्छ थाहा छैन, तर तपाईँले चाहिँ अब कोट प्यान्ट सिलाएर बस्नुभयो कि बस्नु भएन ठ्याक्क भनिदिनुहोस्। अब
होइन, म त कोट पसिलो, मेरो फेसै यही हो।
यत्तिकै दौरामा जाने तपाईँ?
मेरो फेसै यही हो।
राजाको अगाडि त अलि राम्रो भएर जानु पऱ्यो नि, अलिकति कलर सलर कपाल कलर लाएर यसो राम्रो भएर जानु पऱ्यो नि त।
आए त्यसो होइन, त्यो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो कोट सोट लाएर फुर्ती फार्ती हुँदैन, त्यो कहाँ हुन्छ?
त्यस्तो नगर्ने
त्यो म जान्छु भनिहालेँ सिधै, पहिलेदेखि गएको हो।
कि कुर्ता लाएर जानुहुन्छ? अब त्यो जस्तो कि त्यो धोती सोती लाएर नाच्न सजिलो हुन्छ नि त, खुल्ला।
होइन होइन बाबु, म सधैँ म जहाँ गएँ नि मेरो यही हो, राष्ट्रियमै देखिरहेका छन् मलाई, होइन र? अब अहिले कयौँ वर्ष भइसक्यो,
जुन लुगामा चर्चित छु त्यही लुगामा जान्छु हो क्या?
मेरो राष्ट्रिय लुगा नि यही हो।
ल भयो, संवाद गरेर पाइयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ तपाईँहरू विभिन्न भएका मिडिया 5-7 जनाले मलाई यो अनार त्यो मिडियाभित्र लानुभयो, यो मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै उत्तर तपाईँहरूको प्रगति होस्। तपाईँले जहाँ जसरी चाहिँ यसरी अन्तर्वार्ता लिनुभएको छ त्यो अन्तर्वार्ताको विषयहरू चाहिँ देशभरि फैलियोस् र तपाईँहरूको शुभ कार्य सफल होस् भन्दै बिदा हुन्छु। धन्यवाद।